यस लालझाडी गाउँपालिका रोजगार सेवा केन्द्रले चालु आर्थिक वर्षमा के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, यस पालिकावासीलाई जानकारी गराइदिनुहोस्।
धन्यवाद सर। म केशव पन्त, यो रोजगार सेवा केन्द्रको प्रमुख। हामीले यस वर्ष पनि विगत जस्तै दुई पाटोमा काम गरिरहेछौँ। एउटा न्यूनतम रोजगार, बेरोजगारहरूलाई न्यूनतम रोजगार भनेको 100 दिन रोजगारी दिन्छौँ। यो नेपालको संविधानले इङ्गित गरेको विषयवस्तु भयो। धारा 33लाई कार्यान्वयन गरिरहेछौँ भने अर्को पक्षले हामीले यहाँ यस लालझाडी गाउँपालिकामा भएका युवा बेरोजगारहरू, श्रम बजारमा प्रवेश गर्न इच्छुक रहेका जनशक्तिहरूलाई उनीहरूको क्षमता विकास गर्ने, उनीहरूको लाई रोजगार सेवा के हो भनेर बुझाउनका लागि पनि विभिन्न कार्यक्रमहरू गर्दछौँ। अनि रोजगारमूलक आयोजनाहरूमा यसपालि हामीले विद्यालय भवन निर्माण कार्य गरिरहेछौँ। यसमा हामीले 10 जना अहिले रोजगारीमा संलग्न हुनुहुन्छ र उनीहरूलाई 100 दिनको रोजगारी पनि हामीले उपलब्ध गराइसकेका छौँ भने अर्को योजना हाम्रो वडा नम्बर 4 स्थितमा साना सडक मर्मत गर्ने काम भइरहेछ। त्यसमा हाल 9 जना संलग्न छन्। उनीहरूलाई पनि हामीले 100 दिनको रोजगारी ग्यारेन्टी गरेका छौँ भने थप हामीले अब सुरुवातको चरणमा छ हाम्रो अग्नि नियन्त्रण रेखाहरू, ट्रेन्च निर्माणका कामहरू पनि मार्फत पनि न्यूनतम रोजगार ग्यारेन्टी गर्दैछौँ। त्यसबाहेक जैविक तटबन्धका कुराहरू, यस पालिकालाई आवश्यकता भएका विभिन्न योजनाहरूमा संलग्न गराई हामीले रोजगारमूलक योजनाहरूमा संलग्न मार्फत उनीहरूलाई रोजगारीको ग्यारेन्टी गर्दैछौँ भने अर्को पक्षमा हामीले रोजगारीका सेवाहरू मार्फत युवाहरूलाई सिप क्षमता विकासका विभिन्न तालिमहरू, गोष्ठीहरू, अभिमुखीकरणहरू, सचेतनाहरू गराउँदैछौँ। यसैपालि अहिले हाम्रो आधारभूत तह कम्प्युटर तालिम पनि सञ्चालनमा छ। त्यहाँ हाम्रो युवाहरूले तालिम लिइरहनु भएको छ भने लगत्तै हाम्रो होटल कुकिङ वेटिङ सम्बन्धी पनि तालिम सुरुवाती चरणमा छ। त्यसबाहेक हामीले यसपालि हाम्रो वैदेशिक रोजगार बोर्डको सचिवालयको यो छोटो अवधिको सिप तालिमको लागि पनि हामीलाई परिपत्र भए बमोजिम विभिन्न तालिम प्रदायक संस्थानहरूसित यस लालझाडीमा को आवश्यकता अनुसारको तालिमको लागि हामीले उनीहरूलाई यहाँ तालिम सञ्चालन गर्न अनुमति दिएका छौँ भने अन्य विभिन्न गतिविधिहरूमा हामीले रोजगार संवाद मञ्चका कुराहरूमा विभिन्न सरोकारवाला मञ्चहरूसित लालझाडीमा रोजगार बहस कसरी गराउन सकिन्छ, कसरी एक्टिभिटिजहरू आर्थिक अवस्थालाई चलायमान बनाउन सकिन्छ र यहाँको भएको जनशक्तिलाई क्षमता विकास कसरी गर्न सकिन्छ भनेर पनि बेला बेलामा तालिम यो हामीले गोष्ठीहरू राखेर काम गरिरहेछौँ।
यस लालझाडी गाउँपालिकाको बेरोजगार युवाहरूलाई यहाँले कसरी सूचीकरण गर्दै हुनुहुन्छ, उहाँहरूलाई सहभागिता कसरी गराउँदै हुनुहुन्छ?
यहाँ सूचीकृत हुने सन्दर्भमा एकदम उत्साहवर्धक छ र पछिल्लो आर्थिक वर्षमा हामीले यो सूचीकृत बेरोजगारको सङ्ख्या 471 जना छ।
हजुर।
त्यसमध्ये हामीलाई अब सूचीकृत मात्रै भएर भएन, त्यसको लागि हामीले आवश्यक स्रोत साधनको अभाव हुँदा हामीले सबैलाई समेट्न न्यूनतम रोजगारीका कुराहरू र सबैलाई ट्रेनिङ फेसिलिटेट गर्ने कुराहरू एकैपल्ट नसकिँदो रहेछ। यसको लागि हामीले विभिन्न चरण चरण गरेर समय अवस्थाअनुसार माग अनुसारको उनीहरूलाई पूर्ति, विभिन्न सिपको पूर्ति गर्नको लागि हामीले आगामी चरणहरूमा त्यसलाई परिपूर्ति गर्नको लागि हामीले यस पालिकाले, लालझाडी गाउँपालिकाले रोजगार रणनीति बनाएको छ। त्यो 84-85सम्मको लागि रोजगार रणनीति अनुसार हामीले विभिन्न नीति कार्यक्रमहरू तय गरेका छौँ र सो बमोजिम हामीले बजेटिङको लागि पनि सम्बन्धित निकायलाई घचघच्याइरहेछौँ। आफू पनि गाउँपालिकाबाट गर्न सकिने विभिन्न सेवाहरू निरन्तर रूपमा दिइराखेका छौँ भन्नुपर्छ। यसपालि पनि हाम्रो यो फागुन मसान्तभरि हाम्रो सूचीकृत बेरोजगारको महिना भनेर पनि बुझ्न सकिन्छ। हामीले यसको लागि सबै वडामा परिपत्र गरिसकेका छौँ र थप बेरोजगारहरूलाई सूचना पहुँचाउन, पुर्याउन उनीहरूलाई विभिन्न यो हाम्रो शिविर पनि सञ्चालन गर्ने हामीले कार्यक्रम तय गर्दैछौँ र प्रत्येक दिन प्रत्येक वडामा सूचीकृत बेरोजगारहरूको लागि सूचीकरण हुनको लागि यस कार्यालयबाट पनि सम्बन्धित कर्मचारीहरू र वडाका कर्मचारीहरू साथीहरूसँग मिलेर गाउँपालिकाबाट अन्य सरहरूसित पनि मिलेर हामीले बेरोजगार सूचीकरणको अभियानलाई यस वर्ष पनि अगाडि बढाउँदैछौँ।
शैक्षिक बेरोजगारलाई यस लालझाडी गाउँपालिका रोजगार सेवा केन्द्रले के कसरी समावेश गरिरहेको छ?
शैक्षिक बेरोजगारहरू के कति छन् भनेर पनि हामीले यो बेला बेलामा तथ्याङ्क लिन्छौँ।
हजुर।
यससँगै हामीले गत वर्ष हामीले रोजगार तथा तथ्याङ्क सङ्कलन पनि गरेका छौँ। सूचीकृत बेरोजगार र हाम्रो यो यहाँ दिन सकिने अवसर र चुनौती, माग र पूर्ति कति छ, बजारको एनालाइसिस के हुन्छ भनेर हामीले यो सम्बन्धी पनि पछिल्लो आर्थिक वर्षमा सर्वेक्षण गरेका थियौँ। त्यस सन्दर्भमा हाम्रो यहाँ अवसर साह्रै न्यून छ भन्दा पनि हुन्छ, यो देशकै समस्या पनि भयो। र सूचीकृत बेरोजगारहरूलाई र शैक्षिक बेरोजगारहरूलाई हामीले समेट्न सकिने भनेको अहिलेको लागि रोजगार सेवा सम्बन्धी काउन्सिलिङ गर्ने कुराहरू, सिप अभिप्रेरण गर्ने कुराहरू, रोजगार इम्प्लोइमेन्ट एक्सचेन्जका कुराहरू र उनीहरूलाई करियर काउन्सिलिङका कुराहरू र क्षमता विकास गरी आवश्यक पर्दाखेरि यहाँ भएको अवसरहरूलाई उपयोग गर्नको लागि हामी प्रेरित गरिरहेछौँ। त्यसबाहेकका कार्यक्रमहरू अब सिप तालिमका दिने कुराहरूमा हाम्रो मात्रै सहयोगमा नभइकन हाम्रो सिप विकास तालिम केन्द्र, सुदूरपश्चिम प्रदेश, सङ्घीय सरकारका अन्य विभिन्न निकायहरूसित पनि हामीले यो सिप तालिमको लागि यहाँका बेरोजगारहरूलाई सिफारिस गरिरहेछौँ।
जसरी बेरोजगार युवाहरूलाई स्वरोजगारका निमित्त अथवा पालिकामै स्थानीय स्तरमै रोजगारका निमित्त यस रोजगार सेवा केन्द्रले के कस्तो भूमिका खेल्छ र पालिका स्थानीय सरकारले के गर्नुपर्छ, के भन्नुहुन्छ?
यसको लागि रोजगार सेवा केन्द्रले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ, किनभने एउटा सूचना नै मान्छेलाई सही सूचना पुग्यो भने मात्रै उसले राम्रो बाटो तय गर्न सक्छ। कुनै व्यक्ति उद्यमशीलता गर्न चाहन्छ भने कस्तो उद्यमशीलता यहाँको लागि आवश्यकता हुनसक्छ भन्ने जानकारी पनि उसको लागि महत्त्वपूर्ण रहन्छ।
हजुर।
त्यो सम्बन्धित हामीले बेला बेलामा यो क्षमता विकासका कार्यक्रमहरू, उनीहरूसित सम्मेलन गर्ने कुराहरू, युवाहरूसित सम्मेलन गर्ने कुराहरू गरिरहेछौँ। यो सम्बन्धीमा हाम्रो उद्यमका प्रत्येक वर्ष एक एक दुई दुई राउन्डमा गरिन्छ।
अहिलेसम्म कति गर्नुभयो?
यसलाई अझ हामीसित बजेटिङको अभाव भएको हुनाले अब यसलाई यस्ता कार्यक्रमहरूलाई वृद्धि नै गर्न चाहन्छौँ।
होइन, कतिपय बेरोजगार युवाहरूको समस्या अथवा उहाँहरूको गुनासो के छ भने
हजुर,
बेरोजगार युवाहरू दोहोरिए, हामीले रोजगार पाएनौँ भन्ने पनि छ।
होइन, यो विषय पटक्कै फरक विषयवस्तु हो।
यस विषयलाई यहाँ के भन्नुहुन्छ?
यो कुरा जायज पनि होला, तर सूचीकृत त्यो हामीले न्यूनतम रोजगारी दिने प्रसङ्ग फरक प्रसङ्ग हो र शैक्षिक बेरोजगारले पाउने रोजगार सेवा फरक प्रसङ्ग हो। यो बेरोजगार मान्छे यो न्यूनतम रोजगारीमा कतिपयको बुझाइ सही नहुँदा उनीहरूले नबुझ्या हुनसक्छ। एउटा अति विपन्न परिवारको मान्छेलाई संविधान त 100 दिनको रोजगारी दिनुपर्ने हो। त्यो 100 दिनको भनेको यो आइएलओको मापदण्ड अनुसार एक मान्छेले वर्ष दिनमा काम गरी 3 महिनासम्म काम गर्यो भने 6 महिनासम्म उसले खान पाउँछ र त्यतिसम्म राज्यले पनि ग्यारेन्टी गर्न सक्यो भने उसको लागि थप 6 महिना केही गर्न अभिप्रेरण बन्छ भन्ने उद्देश्यले यो कन्सेप्ट आएको हो।
हजुर।
र यस सन्दर्भमा अब सबै बेरोजगारहरूले त्यही अति विपन्नकै क्याटेगोरीको रोजगारी गर्न इच्छुक पनि छैनन्।
हजुर।
उनीहरूले त्योबाट 6 दिनको काम गरेर पनि उनको जीवनयापनमा परिवारलाई गुजारा मात्रै चलाउन सस्टेन हुने खालको हो। त्यसको लागि मैले सूचीकृत बेरोजगारहरूले त्योभन्दा राम्रो स्किल डेभलप गर्नुपर्छ। सधैँ मासिक रूपमा 3 महिना भने 6 महिना 1 वर्ष निरन्तर रूपमा रोजगारीमा लाग्ने, आफ्नै इन्टरप्रेनरसिप गर्ने हिसाबको लागि हामीले काउन्सिलिङ गर्दैछौँ। र थप त्यस्तो अवसर आयो भने शिक्षित बेरोजगारहरूको लागि कतिपय अवस्थामा न्यूनतम अति विपन्नका लागि पनि उनीहरूलाई त्यो अवस्थामा शिक्षित बेरोजगारको आवश्यकता देखिन्छ भने हामी त्यहाँ पनि उनीहरूलाई संलग्न गराउँछौँ। साथै हामीले श्रमका सम्मान गर्ने कुराहरूमा फेरि हाम्रो यहाँ शिक्षित वर्ग के छ भन्दाखेरि स्थानीय स्तरमा त्यो सामान्य अति सामान्य काम गर्न त्यति इच्छुक पनि छैन। हुन त अहिलेको मापदण्ड बजार दरअनुसार त्यसको मूल्याङ्कन पारिश्रमिक कमै भए पनि यहीँ सस्टेन गर्नकै लागि भए पनि अति विपन्नले गर्ने ज्याला दरमा उनीहरू त्यो काम गर्न रुचि पनि राख्दैनन्, त्यो अनुसारको पारिश्रमिक लिन पनि इच्छुक हुँदैनन्। यस अवस्थामा सबैलाई एकैपल्ट रोजगारी दिन सक्ने साह्रै चुनौती पनि छ। र तैपनि उनीहरूलाई रोजगार, बेरोजगारलाई रोजगारी मात्रै दिनुपर्छ भन्दा पनि उनीहरूलाई रोजगार सेवा दिनुपर्छ भन्ने उद्देश्यले रोजगार सेवा केन्द्रले काम गर्छ र त्यसै अनुसारको उसको काम कर्तव्य अधिकारभित्र निरन्तर रूपमा हामीले काम गरिरहेछौँ।
यहाँहरूको आगामी रणनीति के हो?
हामीलाई निरन्तर रूपमा रोजगार रणनीति तय गरेर काम गरिरहेछौँ। हाम्रो वेबसाइटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, रोजगारमूलक सेवा भन्ने फिचर छ। त्यसमा रोजगार शाखाले हरेक वर्ष रोजगार बुलेटिनहरू प्रकाशित गरिरहेछ। यस वर्ष के पछिल्लो आर्थिक वर्षमा के कति कार्य भयो रोजगार शाखाबाट, रोजगार सेवा केन्द्रबाट के के कति काम भयो भनेर तपाईँले रोजगार बुलेटिन हरेक वर्ष प्रकाशित हुन्छ, त्यो वेबसाइटमा पढ्न सक्नुहुन्छ। र थप त्यसै हामीले रणनीति अनुसार नै हामीले तय गरेका छौँ। त्यो अनुसारको कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउँछौँ र आवश्यक पर्ने स्रोत साधनको लागि हामीले विभिन्न सरोकारवाला निकायहरूसित, अन्य दात्री निकायहरूसित आफ्नो समय उचित समयमा हामीले पहल गरिरहेछौँ।
हामी संवादको अन्तमा पनि छौँ।
हजुर,
जाँदा जाँदै यस पालिकावासीलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो रोजगार सेवाले विभिन्न बेरोजगारीहरूलाई राम्रो सूचना पनि प्रदान गर्छ, काउन्सिलिङ पनि गर्छ। तपाईँहरू वैदेशिक रोजगारीमै पनि जान चाहनुहुन्छ भने पनि बुझेर मात्रै जानुहोस्। हाम्रो पहिलो निकाय भोलि तपाईँलाई ठगी केही पर्यो, अवस्था बिग्रियो भने त्यस्तो अवस्थामा कहाँ जाने भन्दा पनि स्थानीय सरकारको रोजगार सेवा केन्द्रमा आएर काउन्सिलिङ लिने, बेरोजगारहरूले पनि, शिक्षित बेरोजगारहरूले पनि यसमा थुप्रो रोजगार सेवाहरू पर्छन्। इम्प्लोइमेन्ट एक्सचेन्जका कुराहरू, उद्यमशीलताका कुराहरू, यी विषयवस्तु के छन् भनेर स्थानीय स्तरबाटै बुझेर गयो भने तपाईँहरूलाई आफ्नो श्रम बजारमा प्रवेश गर्न निकै सहज हुन्छ। किनभने श्रम बजारमा प्रवेश गरिसकेपछि अति सामान्य काम नजान्दाखेरि पनि तपाईँले भोग्नुपर्ने चुनौती, पीडा दर्दनाक हुन सक्छन्। त्यही भएर रोजगार सेवा केन्द्रका रोजगार सेवा सम्बन्धी सम्पूर्ण सूचनाहरू रोजगार सेवा केन्द्रले प्रवाह गरिरहेछ र तपाईँहरूको पहुँचमा आउनुको लागि हाम्रो रोजगार सेवा केन्द्रको फेसबुक पेज छ, हाम्रो वेबसाइटहरू छ, त्यो हाम्रोमा निरन्तर रूपमा सम्पर्कमा रहेर मात्रै हाम्रो रोजगारका गतिविधिहरू नेपालमै आफ्नो स्थानीय स्तरमै पनि रोजगार सम्बन्धी गतिविधिहरू गर्न चाहनुहुन्छ, सिप क्षमता विकास गर्न चाहनुहुन्छ भने पनि सम्पर्क र काउन्सिलिङ लिएर मात्रै गर्नु सुरुवात गर्नुहोस्। किनकि सिप लिएर मात्रै भएन, त्यसको बजार हुनुपर्यो। बजार कहाँ हुने भनेर बजार प्रवेशको लागि पनि चरणहरू के के हुन सक्छन् त्यो सम्बन्धी हामीले काउन्सिलिङ गर्ने भएकोले तपाईँ सबै यस सेवा क्षेत्रतिर इच्छुक भएको सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई रोजगार सेवा केन्द्रसित निरन्तर जोडिन आग्रह गर्छु।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हामीले आज लालझाडी गाउँपालिका रोजगार सेवा केन्द्रले दिइरहेका सेवाका विषयमा यहाँहरूलाई जानकारी गराएका थियौँ। यो संवाद यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हवस् त आजको संवादबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।